यिनीहरू भुन्टीको खोजी कार्य भने तीव्र रूपमा भइरहेको छ। तर भुन्टीकी आमाले सपनामा भुन्टी हाम फालेर मरेको सपना देखेकी थिइन्। हो दर्शकवृन्दहरू, सपना देखिसकेपछि भने भुन्टीकी आमा भने दौडिँदै बाहिर आत्तिँदै कराउँदै भुन्टी भुन्टी भन्दै दौडिएको दृश्य हामीले देखेका थियौँ। हो दर्शकवृन्दहरू, जब भुन्टीकी आमा कुदेकी थिइन् त्यतिकैमा भने जमुनाले देखेकी हुन्छिन् र आफ्नी आमा यसरी आत्तिँदै अत्तालिँदै किन कुदेकी हुन् भन्ने कुरा भने उनलाई कुनै हालतमा थाहा थिएन र उनले भने आमालाई सोधेकी थिइन्, आमा तपाईँलाई के भयो, के आपत पर्यो, कस्तो समस्या पर्यो, किन तपाईँ रुँदै कराउँदै चेच्याउनु भएको छ यसरी भनेर सोधेकी थिइन्। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने आमाले मैले नराम्रो सपना देखेँ, भुन्टीलाई के भयो, भुन्टीलाई धेरै खतरा भए जस्तो छ, समस्या भए जस्तो छ, सपना भन्न हुँदैन कसैलाई पनि, त्यस्तो भन्न नमिल्ने खाले सपना देखेँ मैले, जसरी पनि भुन्टीलाई फोन लगाइदेऊ मलाई छोरी भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, तर उसलाई भने पहिले नै थाहा थियो, जमुनालाई पहिले नै थाहा थियो भुन्टी जसरी पनि बेपत्ता भएको र टोकलेले खोज्न जाँदा भने टोकलेले दिदीलाई फोन गरेर आमालाई कुनै हालतमा नबताउनु, आमा आत्तिनुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, पिर लिनुहुन्छ, त्यस कारणले आमालाई कुनै हालतमा पनि भुन्टी हराएको खबर नगर्नु भनेर टोकलेले पहिले नै खबर गरेको थियो। तर दिदीले भने अब फोन गर्न लगाइसकेपछि भुन्टीलाई फोन लगाएकी हुन्छिन्, तर भुन्टीले कुनै हालतमा फोन उठाएको हुँदैन, यानि कि उनको घन्टी जान्छ तर राम्रोसँग नेटवर्कले टिपेको हुँदैन। हो दर्शकवृन्दहरू, यसरी टिपिसकेपछि भने दिदीले जमुनाले भने आमालाई आमा घन्टी गएन भनेको हुन्छ, तर आमाले भने घन्टी हानेको हाने गर न छोरी, हानेको हाने गर, एकचोटि त पक्कै पनि उठाउली नि त, एकचोटि नि उठाउने नि भनेर भनिरहेर आत्तिँदै गरेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, भुन्टीकी आमाले भने पहाडबाट भुन्टीले हाम फालेर मरेको दृश्य देखेकी थिइन् सपनामा, र सपनामा उनी गएर भेटेर म बाँच्दिनँ, कुनै हालतमा बाँच्दिनँ, भूपेन्द्रले यस्तो दुःख दियो, म अब बाँचेर कुनै अर्थ छैन भनेर हाम फाल्न गएर हाम फालेकी थिइन्। हो दर्शकवृन्दहरू, यो कुरा पनि भुन्टीकी आमाले विपनामा साँच्चीकै केही भयो कि, कहाँ के दुःख पाएकी छ कि भुन्टीले भनेर फोन लगाउन पठाएकी थिइन्, फोन लागेको थिएन। अनि त्यसपछि भने अब भुन्टीलाई नलाए पनि अब टोकलेलाई फोन गर्न, पक्कै पनि टोकलेले त कुनै हालतमा उठाउला, अनि ऊ त सँगै छ, बोल्न पाएँ भने मैले भुन्टीसँग बोली सुन्न मन लागेको छ, बोली बोली बोल्न पर्यो जसरी पनि भनेर भनेको हुन्छ। तर जमुनाले फोन गर्छ टोकलेलाई, टोकलेलाई फोन गरेर भने जमुनाले छुट्टै एकान्त ठाउँमा गएर फोन गरेको हुन्छ र टोकलेलाई फोन गर्दा टोकलेले अझै पनि फेला नपारेको, आमा आत्तिनु भएको छ भन्दा फेरि तपाईँ बोल्छु भुन्टीसँग बोल्छु बोल्छु भन्नुभयो भन्दाखेरि टोकलेले दाइ अलि नजिक छैन, टाढा छ, भुन्टीभन्दा टाढा छ, अब भुन्टीलाई अब पछि आएपछि भुन्टी नजिक आएपछि म जसरी पनि कुरा गराइदिन्छु भन भनेर आफ्नो दिदीलाई भनेको हुन्छ। हो दर्शकवृन्दहरू, उता भुवन र टोकलेले खोजेका छन् तर कुनै हालतमा फेला पारेका छैनन्। यता जमुनाले भने आमालाई जसरी पनि टोकले धेरै टाढा छ, भुन्टीदेखि धेरै टाढा छ, अब भुन्टीसँग भेट भएको बेला फोनमा कुरा गराइदिन्छु भनेर भनेको दृश्य देख्न सकिन्छ भने यता आमा एकदम आत्तिएर छटपटाएकी छन्। हो दर्शकवृन्दहरू, उता भने भूपेन्द्र भने घरमा एकदम छटपटिएका छन्, तनाव लिएका छन्। जब भद्रले अँगालोमा लिएको त्यो भिडियो सम्झिँदै, भिडियो देखाएको पहिलेको सम्झिँदै, मलाई भुन्टीले पहिले बिहे गरेपछि यसरी मलाई कहिले पनि छोड्दिनँ, तपाईँ अरूसँग लाए पनि म तपाईँलाई माया एकहोरो गरिरहन्छु, तपाईँ बाहेक म मेरो अरू कोही पनि छैन, म तपाईँलाई कुनै हालतमा छोड्दा पनि छोड्दिनँ, बाँचन्जेरी तपाईँलाई जस्तो आइपर्छ त्यस्तो बेलामा सपोर्ट गर्छु भनेर सम्झिएको कुराहरू विभिन्न तरिकाले सम्झिएको दृश्य देख्न सकिन्छ।
हो दर्शकवृन्दहरू, यसरी सम्झिएको बेलामा भने भूपेन्द्र भने एकदम छटपटाएका हुन्छन्। त्यही कुरा सम्झिँदै छटपटाउने, एकदम तडपाउने, रुने, कराउने गरिरहेका हुन्छन्। हो दर्शकवृन्दहरू, भुन्टीले मलाई यसरी किन छोडी, धोकेबाज यस्तो अवस्थामा छोडेर मलाई गई भनेर त्यही श्रेयाले झुटा भिडियोहरू बनाएर, झुटा आरोपहरू लगाएर भुन्टीलाई डिभोर्स गराएर जेरीसँग बिहे गर्न लागेकी थिइन्। त्यसको कारणले गर्दा उनीहरूले नाटक गरिरहेका थिए जेरी र श्रेया मिलेर उसलाई झुटा आरोप, भुन्टीको झुटा आरोप लगाएर भूपेन्द्र र भुन्टीको डिभोर्स गराउनको लागि भूपेन्द्रलाई त्यस्तो भिडियो देखाएका थिए। हो दर्शकवृन्दहरू, तर भूपेन्द्रले साँच्चीकै भुन्टीले यस्तो हरकत गरेकी रहेछ भन्ने सोचिसकेका छन् र उसको दिमागमा भुन्टीले मलाई यस्तो गरी भनेर सोचिरहेका छन्। हो दर्शकवृन्दहरू, अब भने त्यतिकैमा भूपेन्द्र आत्तिको बेलामा जेरी आउँछ र जेरीले किन आत्तिको त्यसलाई सम्झेर किन आत्तिनु पर्यो, त्यसले पहिले खाएको बाचा कसम सब झुटा हो, त्यसले सम्पत्ति कमाउन भनेर बहाना गरेर तिमीलाई स्याहार सुसार गरेकी हो, तिमीभन्दा तँभन्दा पढे लेखेको अब जेरी छ, त्यसैसँग बिहा गर्नुपर्छ, त्यसलाई पहिला जसरी पनि डिभोर्स दिनुपर्छ तिमीले, अनि डिभोर्स दिइसकेपछि तिमीले जस्तो भने त्यस्तै जेरी पाउँछौ, पढे लेखेकी ठुलो खानदानकी, अब तिमीले त्यससँग जेरीसँग बिहे गर्यौ भने उसँग सम्पत्ति पनि छ, उसको बुवाको सम्पत्ति छ, एउटा घर बनाइदिन्छु भन्नुभएको छ बिहा गरेपछि भनेर विभिन्न कुराहरूको आश्वासन दिएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने विभिन्न तरिकाले भुवन र ऊ तोकलेले खोजिरहेका हुन्छन्, प्रहरीलाई पनि विभिन्न ठाउँमा खटाएका हुन्छन्, तर पनि विभिन्न ठाउँबाट विज्ञापनहरू जारी गरेका हुन्छन्, तर भुन्टी कतै फेला परेकी छैनन्। भुन्टी कहाँ गइन्, के गरिन्, कहाँ बसेकी छन्, कि हाम फालेर मरिन् भन्ने कुरा भने अझै पनि कुनै हालतमा फेला र जानकारी कहीँबाट पनि पाइएको छैन। हो दर्शकवृन्दहरू, भुन्टी यसरी हराएकी हुँदा उता भने सबैजनाले भने नराम्रो आरोप लगाएर भूपेन्द्रलाई त्यसलाई तँलाई छोडिस्, अरूसँगै गयो, अब तँलाई छोडेर गयो भनेर जेरी र श्रेयाले यस्तो ऊ बनाई यही मौका पारी डिभोर्स गराई उसलाई जेरीसँग बिहे गरी। अनि त्यसपछि श्रेयाले भने भूपेन्द्रलाई अब तपाईँले बिहे गर्ने अनि त्यसपछि मेरो प्रोपर्टीदेखि लिएर सबै पैसा सम्पत्तिहरू मलाई मेरो नाममा बनाइदिनु, अनि त्यसपछि मेरो नाममा बनाइसकेपछि हजुरको बिहे हुन्छ, अनि बिहे जेरीसँग गराइन्छ, अनि त्यसपछि भने अब सबै कुरा ठिक हुन्छ भनेर भनेकी हुन्छ र तपाईँलाई पनि अब जेरीको बुवाले जग्गा दिनुहुन्छ, घर बनाइदिनुहुन्छ भनेर भनेकी हुन्छन्। हो दर्शकवृन्दहरू, अब चाहिँ भुन्टी सिरियलमा के होला भन्ने कुरा भने कुनै पनि अनुमान गर्न सकिएको छैन। हो दर्शकवृन्दहरू, भुन्टी कहाँ हराएकी छन्, भुन्टीले के गरेकी छन् भन्ने कुरा पनि अझै पनि कुनै हालतमा कसैलाई थाहा भएको छैन। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन र जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद। शुभ दिन, शुभ रात।